कार्तिकको 1 गतेबाट करिब यी 6वटा राशि भएका व्यक्तिहरूलाई केही सङ्कट हुँदैछ, केही तनाव हुँदैछ। आफ्नो परम निचा राशिमा गएका सूर्यनारायणले व्यक्तिहरूमा भएको मान सम्मान, सम्पत्ति, त्यस्तै गरेर व्यक्तिहरूको पराक्रम, बुद्धि, ज्ञानहरूलाई भने खोसेर लग्दैछन्। 6वटा राशि भएका व्यक्तिहरूलाई ती बुद्धि विवेकहरूलाई खोस्ने र जीवनहरूमा प्राप्त गर्न नसकेका सफलताहरूमा पनि व्यक्तिहरूलाई सफलतामा अब्बल बनाउन नसक्ने सम्भावित 6वटा राशि ती कुन कुन राशि रहेका छन् त ती राशिलाई सुरु गर्नुभन्दा पूर्व तपाईँ यो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक अवश्यमेव गर्न नभुल्नुहोला। जुन पहिलो राशि रहेको छ मित्र अनि महानुभावहरू वृष राशि, जुन दोस्रो राशि रहेको छ कर्कट, जुन सिंह राशि, जुन तेस्रो राशि रहेको छ कन्या राशि, जुन चौथो राशि रहेको छ तुला राशि, जुन पाँचौं राशि रहेको छ वृश्चिक राशि अनि छैटौं राशि जुन रहेको छ धनु राशि। अन्य राशि भएका व्यक्तिहरूलाई विशेष गरेर शुभ रहेको छ भने यी करिब मैले बताएका 6वटा राशि भएका व्यक्तिहरूलाई भने कार्तिकको महिना भने अलिकति अशुभ रहेको छ। हरेक ठाउँहरूमा ख्याल गर्नुहोला, तपाईँलाई फसाउन सक्दछन्, झुटा मुद्दा लगाइदिन सक्दछन्। तपाईँ एउटा नम्र साधारण व्यक्ति हुनुहुन्छ, किनकि फसाउने भनेको साधारण व्यक्तिलाई नै हो। त्यसैले तपाईँ विशेष गरेर सतर्क।